हो हो, सिर्फ व्यापार नै हो।
आज मेरो विचारमा तिनकुनेमा हाम्रो जस्तो ठाउँबाट आएको ठाउँबाट देख्दाखेरि 5 त नाग्नु पर्छ है हजुर, 5 लाख लाग्छ हजुर।
5 लाख नाग्छन्।
लोकतन्त्र गणतन्त्रवादी पक्षका जनताहरू कति छन्? हामीले ड्रोनको व्यवस्था पनि गरेका छौँ। श्रीपाद सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव पनि आउने कुरा छ, सम्भवतः उहाँ पनि आउनुहोला।
आन्दोलन ब्याक हुँदैन, आन्दोलन ब्याक हुँदैन, आन्दोलन अघि बढो।
जति चाहिए मान्छेहरू थुप्रिन्छन्। अब यो आन्दोलन रोकिँदैन। हामी राज संस्थाप्रति, हामी हिन्दू राष्ट्रप्रति, वैदिक सनातन हिन्दू राष्ट्रप्रति हामी एकीबद्ध भएर लागेका छौँ।
हामीले काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरमा चाहिँ 15वटा गाडीमा राष्ट्रिय झन्डा हालेर, ओमको झन्डा हालेर हामीले चाहिँ जुन पर्चाहरू हामीले बाँड्ने काम गऱ्यौँ। हामीले पर्चा पनि बाँड्यौँ, निमन्त्रणा गऱ्यौँ सबैलाई घर घरमा गएर। काठमाडौँका जुन लोकल नेवारहरू हुनुहुन्छ विशेष गरेर उहाँहरूले चाहिँ धेरै चासो देखाउनु भयो।
कतिजना उत्रेलान् आज तिनकुनेमा?
आज हाम्रो अब काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरका सबै नागरिकहरू आउनुहुन्छ। सबैले चुलो न्युतो हामीले यो निमन्त्रणा गरिसकेका छौँ। लगभग 15 दिन पहिल्यैबाट हामीले निमन्त्रणा गरेका थियौँ।
हामीले देखेका थियौँ नि एयरपोर्टमा देखि पोखरासम्म।
त्योभन्दा डबल त्रिपल आउनुहुन्छ। दैनिक थपिँदै क्रम जारी हुनेछ, हाम्रो आन्दोलन जारी रहनेछ। आजबाट हाम्रो तेर्सो जन आन्दोलनको चाहिँ घोषणा कार्यक्रम यही स्टेजबाट राष्ट्रभक्ति नागरिकहरू, जुन राष्ट्रभक्ति नेताहरू, जुन राष्ट्रवादी नेताहरू गर्नुहुनेछ। यसमा आज कोही आउनुहुनेछ, कोही भोलि आउनुहुनेछ, कोही पर्सि आउनुहुनेछ। आउँदा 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 हाम्रो चाहिँ विशाल सम्पूर्ण नागरिकहरू आउनुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। आज हाम्रो 5 लाखभन्दा माथि क्रस हुन्छ जस्तो लाग्छ हामीलाई कम्तीमा। हामी आज घोषणा कार्यक्रम गरिसकेपछि आन्दोलन चरणबद्ध रूपमा अगाडि लैजान्छौँ र देशैभरि रहेका जुन बैङ्क, लघुवित्त, सहकारी, बिमा, इन्सुरेन्स पीडित नागरिकहरूको हामीले डाटा कलेक्सन गरिसकेका छौँ। यो भुइँ मान्छेको 20 लाखभन्दा मुनिको ऋण मिनाओस् भन्नको लागि हो, 20 लाखभन्दा माथिको ऋणलाई समयावधि बढाएर 25 वर्षसम्म तिर्ने वातावरण मिलाउनको लागि हो। बेरोजगार युवा युवतीहरूलाई चाहिँ बिना धितो बिना ब्याजको चाहिँ ऋणको व्यवस्थापन गर्नको लागि हो र नेपाली नागरिकहरूलाई स्वदेशमै रोजगार दिनको लागि हो।
त्यो रिङ रोडभित्र छिर्न दिन प्रशासनले भन्नुभएको छ।
त्यो जनता जनादेश, जनता नै जनार्दन हुन्। भोलि जनताले नै सडकबाटै चाहिँ गणतन्त्र लोकतन्त्र ल्याएका हुन् र राज संस्था एकपटकलाई फ्याँकेका हुन् र केही गर्लान् भनेर हेरेका हुन्। अब फेरि सडकबाटै आन्दोलन गरेर चाहिँ यी लोकतन्त्र गणतन्त्रवादीलाई चाहिँ भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्ने, प्रजातन्त्र सहितको राष्ट्र स्थापना गर्ने र संघीयता खारिज गर्ने, सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम गर्ने, बौद्ध र किराँत र मुस्लिम सहितको राष्ट्र संयुक्त चाहिँ धार्मिक राष्ट्र, भूगोलको आधारमा, धर्मको आधारमा, जातीय आधारमा, भाषाको आधारमा राजनीति गरे यिनीहरूले। यो गर्न हुँदैन थियो। यो भूगोलको आधारमा धर्म हिन्दू राष्ट्रलाई चाहिँ हटाएर धर्म निरपेक्षता गर्ने काम चाहिँ यिनीहरूले गर्नु हुँदैन थियो। यिनीहरूले नागरिकहरूसँग कोही छलफल नगरेर हामीलाई 10 वर्ष जनयुद्ध गर्दाखेरि उनीहरूले एउटा कुरा भने, फेरि नीति नियम र कानुन बनाउँदाखेरि, ऐन बनाउँदाखेरि यिनीहरूले अर्कै कुरा बनाए। अहिले अब भ्रष्टाचारीलाई चाहिँ सम्पत्ति छानबिन पनि गर्न नपाउने, अहिले वेश्यालय खोल्नुपर्छ भन्ने समेत संसदमा हामीले आवाज सुन्यौँ र भोलिपल्ट माफी पनि मागे। अब कुनै पनि पार्टी पङ्क्ति नबनेर राष्ट्रिय झन्डा हो, राष्ट्रिय झन्डामा आउन अनुरोध गर्दछु र राष्ट्रिय झन्डा बोकेर यो धर्म संस्कृति र नागरिकको रक्षा गर्न नागरिकहरू आइसक्नु भएको छ। अहिले हामीले बिहानै कति नागरिकहरू देखिसकेका छौँ, यति उत्साहित हुनुहुन्छ, हामी सफल भइसकेका छौँ।
हाम्रो चाहिँ एउटा संस्था छ जय गोरखकाली जय गोरखनाथ भन्ने। यसको चाहिँ हाम्रो देशभरि चाहिँ हाम्रो चाहिँ 22,000 मेम्बर छौँ। यो मेम्बरले के गर्छ भने एकदमको चाहिँ यो सुसुस्त, यो चाहिँ नकारात्मक, यो राष्ट्रप्रति चाहिँ नराम्रो कुराहरू चाहिँ लगाएका छन्, राज संस्थाप्रति नराम्रा झुट्टा आलोचना भ्रष्टाचार विरुद्ध यसले सबै जनताहरूमाथि गाउँ गाउँ घर घर गएर चेतना गर्छ। यसले कुनै हतियार लिएर कसैलाई केही गर्दैन र हतियार बिना नै हाम्रो लडाइँ हुन्छ र हामी यसमै लागिरहेका छौँ। देशभरि हाम्रो 22,000 समथिङ मेम्बर छन्।
त्यो तपाईँको संस्था भयो। आजको तयारी बताउनुहोस् सर, तयार हुनुहुन्छ तपाईँहरू?
एकदम तयार, एकदम हामी लड्नका लागि रातभरि हामी नसुतिकन नाइट बसमा धेरै साथीहरू आइसकेका छन्। हाम्रो यो ठाउँको अवस्था हेर्नलाई हामी आएका छौँ। हाम्रो राप्ती नगरपालिकाबाट लमसम हाम्रो 665 जना चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले गाडी रिजर्भ गरेर आएका छौँ। अरू त्योभन्दा पनि पछाडि चाहिँ र चितवन जिल्लामा राप्रपाको हिजो भर्खर पनि महाधिवेशन भयो र त्यसमा पनि मेरो राप्रपाका साथीहरू पनि सबैजना एउटै हो। अब हामी होइन, राष्ट्रवादी गाउँ गाउँबाट तपाईँको 11, 12 हजारौँको कुरो होइन।
गाउँ गाउँबाट आउँदैछन्, कतिवटा गाडीमा कति हजारौँ जन्म हुन्छन् आज।
हाम्रो राप्ती नगरपालिका भने एउटा देशको सानो एउटा ठाउँ हो, त्यसबाट आउने भनेको लमसम हाम्रो आधिकारिक र बाहिर गरेर जोड्दाखेरि 600 समथिङ भनेको सानो कुरो होइन।
तिनकुनेमा कति आज उत्रेलान् सर?
आज मेरो विचारमा तिनकुनेमा हाम्रो जस्तो ठाउँबाट आएको ठाउँबाट देख्दाखेरि 5 त नाग्नुपर्छ है हजुर, 5 लाख लाग्छ हजुर।
5 लाख नाग्छन्
जेबाट खिचुन् जसरी खिचुन्, हामीले मान्छे धेरै देखाउनै पर्ने छैन। यही 5 लाख पनि हामीलाई यहाँ गाह्रो हुन्छ, यहाँ ठेक्न सक्दैन।
थाम्नलाई।
त्योभन्दा पनि चाहेमा जति चाहिए मान्छेहरू थुप्रिन्छन्। अब यो आन्दोलन रोकिँदैन। हामी राज संस्थाप्रति, हामी हिन्दू राष्ट्रप्रति, वैदिक सनातन हिन्दू राष्ट्रप्रति हामी एकीबद्ध भएर लागेका छौँ। प्रत्येक नेपालीहरू सचेतना भइसकेका छन्। अब हतियारका दम्ब मार्छु भन्ने, मराउँछु भन्ने त्यो दिनहरू गए। अब हामीले हेऱ्यौँ, उनका शासन हेऱ्यौँ।
प्रशासन के भन्दैछ भने तीन कुनेको तीनटा कुनाभन्दा बाहिर राजावादीहरूको जाँदैन, गणतन्त्रवादीहरूको भ्रिकुटी मण्डपबाट बाहिर निस्कँदैन। कसरी सम्हाल्नुहुन्छ 5 लाख उत्र्यो भने?
उहाँहरूले भन्न पाउनुहुन्छ, हामीले गरेर पाउँछौँ, हामी आउन पनि पाउँछ। यो काठमाडौँ कसैको प्याउ होइन।